बाटो सरकारको ध्यान यता पनि हुनु पर्यो।
बाटो अलि हाल्नु न, त्यतै गयो पानी सबै। त्यस्तो पानी यता लाउनु पर्यो क्या, यताबाट पठाइदिनु पर्यो नभए पानी। उहाँबाट पानी यता त्यहीँ खोलो क्या, सबै चिज खोल्छ।
ओहो, यसले सबै लेदो बगाएर ल्याएछ क्या। बाफ्रे। अहिले हामी यो हिलेपानीभन्दा अलिकति माथि छौँ। ओखलढुङ्गा जिल्ला पर्छ यो। ठ्याक्कै हो, हिलेपानीबाट अलिकति तल, हर्कपुरबाट माथि, हर्कपुरबाट 1 किलोमिटर माथि छ। अहिलेको पानीले होला होइन यो?
यस्तो छ देशको हालत, बाफ्रे बिजोग।
दुईटै गाडी यस्तो राख्ने, अहिले अरू बस्ने भयो यहाँ। यो आउँछ। यो गाडी त डिस्टर्ब गर्छ नि त नि। यो गाडी डिस्टर्ब गर्छ नि। जाऊ कालिमा। यो टिफालो पुगिसक्यो त उहाँले। यो टिफालो पछाडि गयो, म त यो फुल दाइलाई पछाडि लाउनु त।
छोडिदिनु, छोडिदिनु, त्यहाँ छोडिदिनु अगाडि।
लेलानको पावर। एउटालाई टेकेर अर्कोले त घोडा उफ्रिया जस्तै उफ्रिएर गयो। खतरा गइदियो ल। यहाँ बनेर। एकछिन है, यहाँ ठुल्दा अड्किरहेछन्।
ए।
अगाडि पनि हालौँ अब। अगाडि पनि हाल्नु। अगाडि पनि हालौँ ल।
अगाडि हालौँ ल एकचोटि।
छजना भयो त उठाएर उनीहरू पनि पुऱ्याउँछ नि।
भाटबेसीमा अस्ति उताबाट जाने हो ल।
अगाडि पनि हाल्यो।
अलिकति।
पछाडिको झरिहाल्छ।
ठुलै कडा। अर्को मालदा आयो फेरि।
ल, तपाईँहरूलाई धन्यवाद है।
हालिसके, हालिसके।
उम्रिरहेको छैन पानी।
भित्रभित्रबाट पुरै। भित्रभित्रबाट टपक्नु भयो त ठुलो पानी होला नि यो। यता चाहिँ कोसी पुगेछ।
कहाँबाट आयो पानी यहाँ?
त्यो यार मूल फुट्यो भन्दै त्यत्तिकै मान्छेहरू यो बेला बर्खा त कहाँबाट छिरेर आयो त्यो।
ओ यताबाट आएको।
कत्रो ल्यायो त एकैछिन है, बिहानको पानीले त होला नि होइन? कस्तो हुरी बतास आएको त यार, आम्मामा। साथीहरू, अब चाहिँ यहाँनिर यो सबै सफाइ गरेर अब गाडी यहाँबाट अब चाहिँ निक्लिन्छ। पुरै लेदो आएर अहिले बिहान एकैछिनकै 2 घन्टा जतिको पानीले यत्रो लेदो जमाइदियो, हेर्नु त। अब चाहिँ बाटो खुलिसकेको छ। बर्खायाममा चाहिँ यस्तै हुन्छ होइन, यस्तो लेदोमा गाडी फसिहाल्छ। माथिबाट सबै लेग्रा आएर यो।
बाटो चाहिँ क्लियर भइसकेको छ अहिलेलाई। यो छेउबाट चाहिँ राख्नु न जेसिबी।